माननीय उपप्रधानमन्त्रीज्यू, सम्पूर्ण पत्रकार साथीहरू, अग्रज पत्रकार दाजुहरू, सबैलाई यो साक्षात्कार कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले समसामयिक राजनीतिक विषय, समाजका अन्य विषयहरूमा क्रमैसँग साक्षात्कार गर्दै आइराखेका छौँ। यसभन्दा अगाडि हामीले विभिन्न उम्मेदवारहरूसँग साक्षात्कार गरिसकेका छौँ र आज हामी माननीय उपप्रधानमन्त्रीज्यूसँग साक्षात्कार गर्दैछौँ। यो समय दिनुभएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पत्रकार महासङ्घका उपाध्यक्षज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू हाम्रो मान्यज्यू यहाँ अगाडि नै हुनुहुन्छ। म मधु अधिकारीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र म कार्यक्रममा धेरै कुरा नगरिकन पत्रकार साथीहरूलाई अलिक बेर हामीले कुरायौँ, त्यसका निम्ति आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। म सुरुमा समानुपातिक उम्मेदवारहरूको तर्फबाट मधु अधिकारी दाईलाई आफ्ना केही कुराहरू एकदम संक्षिप्त रूपमा राखिदिन अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, आजका आकर्षक व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष एवं नेपाल सरकारका उपप्रधानमन्त्रीज्यू, तुखबर.कमका गिरिजा भाइ र सम्पूर्ण पत्रकार साथीहरू, आज हामी यही मङ्सिर 21 गते हुने निर्वाचनको अब एकदम निकट सङ्घारमा छौँ। यो निर्वाचनको एउटा विशेष महत्त्व छ। यो निर्वाचनले कुन गठबन्धनलाई र कुन विचारलाई निर्वाचित गर्ने, आगामी राजनीतिक दिशा पनि त्यसले रेखाङ्कन गर्छ जस्तो मलाई लाग्छ। किनभने मुलुकको राजनीतिक अहिले ध्रुवीकृत अवस्थामा छ। एउटा कम्युनिस्टहरूको गठबन्धन छ, एउटा लोकतान्त्रिक पार्टीहरूको शक्तिहरूको चाहिँ गठबन्धन छ। त्यसैले आउने निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। वास्तवमा यो मुलुकको संविधान कार्यान्वयनसँग पनि जोडिएको छ, मुलुकको राजनीतिक स्थिरतासँग पनि यो जोडिएको छ र मुलुकको समग्र शान्ति, विकास र समृद्धिसँग पनि जोडिएको छ। त्यसैले अब हामीले यो लोकतान्त्रिक गठबन्धनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको श्रद्धेय अध्यक्षलाई प्रतिनिधि सभा एकबाट खडा गरेका छौँ। त्यस्तै नेपाली काङ्ग्रेसबाट यो चाहिँ खबाट चाहिँ अशोक शाक्यलाई हामीले उम्मेदवारको रूपमा खडा गरेका छौँ। म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो पटक यो गठबन्धनको पक्षमा एउटा सकारात्मक खालको चाहिँ वातावरण बनाइदिनुको लागि पनि म यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले उठाएको उम्मेदवारको बारेमा मैले धेरै लामो तपाईँहरूलाई भनिरहनु पर्दैन। हाम्रो पार्टीको अध्यक्ष एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा उहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ उहाँको चाहिँ भूमिका छ। एउटा कुशल खेलाडी पनि हुनुहुन्छ र विगतमा पनि चाहिँ पटक पटक सरकारमा हुँदाखेरि यो मुलुकको हितमा र नेपाली जनताको हितमा मलाई लाग्छ एउटा चाहिँ दीर्घकालीन रूपमै प्रभाव पर्ने धेरै कामहरू गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। एउटा शासकीय क्षमताको पनि उहाँले चाहिँ प्रदर्शन गरिसक्नु भएको छ र यस्तो व्यक्तित्वलाई निर्वाचित गराइदिनुको लागि पत्रकार साथीहरूलाई खास गरी त्यो वातावरण, त्यो पक्षमा पनि चाहिँ यो गठबन्धनको पक्षमा पनि माहौल बनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको वास्तवमा राजनीतिक जुन ढङ्गले अहिले चाहिँ यो विभक्त हुन खोजिएको छ, एकातिर कम्युनिस्टहरूको जुन खालको गठबन्धन छ त्यो गठबन्धनले एक खालको आशंका र त्रास पनि उत्पन्न गरिराखे हामीलाई अनुभव भइराखेको छ। खास गरी मुलुकमा नयाँ ढङ्गको सर्वसत्तावाद आउने हो कि भन्ने खालको चाहिँ एउटा खतरा पनि हामी देखिराखेका छौँ। खास गरी दुई तिहाई लिएर आउने, राष्ट्रपति पद्धतिमा जाने जुन खालको धङधङ्ती, दम्भ र अहङ्कार देखिराखेका छ त्यसलाई रोक्नको लागि पनि यो चाहिँ गठबन्धन निर्माण भएको छ र यो गठबन्धनले मलाई लाग्छ मुलुकको राष्ट्रियतालाई बलियो गराउने, अघि नै मैले भने जस्तो लोकतन्त्रलाई बलियो गराउने र समग्र मुलुकको चाहिँ आर्थिक क्रान्तिलाई चाहिँ यसले प्राथमिकतामा राखेको छ, त्यो एजेन्डालाई अगाडि बढाएको छ र मकवानपुरको हकमा मलाई लाग्छ अब धेरै यो चाहिँ विकास निर्माणसँग पनि जोडिएको छ। मलाई लाग्छ त्यो धेरै कुरा केन्द्रीय अध्यक्षज्यूबाट पनि अहिले चाहिँ भन्नुहुनेछ। खास गरी विकासका कुराहरू यहाँ सुरु भएका धेरै त्यस्ता योजनाहरू जसलाई अहिले हामीले चाहिँ अगाडि बढाउनुपर्छ। हिजो अस्ति पनि चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ निर्णयहरू भएका छ, जुन निर्णयले मकवानपुरको जिल्लाको विकासलाई पनि चाहिँ प्रभावित पारिरहेको अवस्था छ। त्यस्ता धेरै विषयहरू मलाई लाग्छ अहिले चाहिँ हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट पनि यहाँ तपाईँहरूलाई व्यक्त हुन्छ। म यति मात्र भन्छु कि यो पटक चाहिँ के भने यो गठबन्धनको पक्षमा एउटा उत्साहजनक लहर हामी देखिराखेका छौँ र यसलाई तपाईँहरू चाहिँ पत्रकारिताको क्षेत्रमा काम गर्ने साथीहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र अहिले लोकतन्त्रमाथि नै एउटा चाहिँ प्रश्न चिन्ह लाग्ने हो कि भन्ने जुन खालको चाहिँ अवस्था हामी देखिराखेका छौँ, मलाई लाग्छ त्यसलाई रोक्नको लागि पनि मलाई लाग्छ यो गठबन्धन बनिएको छ र यो गठबन्धनको पक्षमा एउटा वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मधु दाई, आफ्ना कुराहरू राखिदिनु भयो। मकवानपुर प्रतिनिधि सभा एकको उम्मेदवार पनि हुनुहुन्छ। अब राष्ट्रिय राजनीतिमा धेरै पटक एउटा शक्तिशाली स्थानमा पुग्नु भएको छ, तर बार बार सार्वजनिक रूपमा चाहिँ उहाँले मकवानपुरमा के के गर्नुभयो, आजसम्म यत्रो पटक मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, के के गर्नुभयो भन्ने जिज्ञासाहरू आम रूपमा हामीले सुनिराखेकै पनि छौँ र आज उहाँलाई हामीले त्यसै कारण पनि निम्त्याएका हौँ कि उहाँका एजेन्डाहरू के के हुन्, हिजोका उहाँका प्राथमिकताहरू के के थिए, भोलि के के गर्न उहाँका योजनाहरू बनेका छन्, यी सबै विषयमा, समग्र विषयमा पहिला उप प्रधानमन्त्रीज्यूले आफ्ना कुराहरू, उम्मेदवारज्यूले आफ्ना कुरा राख्नुहुन्छ। त्यसपछि उहाँको कुरा सकिएपछि पत्रकार मित्रहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुन्छ र त्यसलाई समाधान गरेर हामी कार्यक्रम समापन गर्नेछौँ। म उप प्रधानमन्त्रीज्यू प्रतिनिधि सभा एकका मकवानपुरका उम्मेदवार, लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ, आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म स्टेट भिजन प्रणाली र तुखबर.com लाई यो कार्यक्रमको संयोजन गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमका संयोजकज्यू, नेपाल पत्रकार महासङ्घका जिल्ला उपाध्यक्षज्यू, मकवानपुरका वरिष्ठ पत्रकार प्रताप विष्टज्यू र अन्य उपस्थित पत्रकार साथीहरू, दोस्रो चरणको निर्वाचनको सङ्घारमा हामी आइपुगेका छौँ। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन केही अपवाद बाहेक शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। विगत केही दिन यता देशका विभिन्न भागहरूमा भएका अप्रिय घटनाहरूलाई दृष्टिगत गर्दै सरकारले सुरक्षा व्यवस्थालाई थप सुदृढ तुल्याएको छ। उम्मेद्वार, मतदाता र सर्वसाधारणको सुरक्षालाई पूर्ण रूपमा कायम राख्नको निमित्त सरकारले सुरक्षा अङ्गहरूलाई निर्देशन दिने र परिचालन गर्ने कार्य गरिसकेको छ। त्यसर्थ म सम्पूर्ण नेपाली मतदाताहरूलाई आगामी मङ्सिर 1 गते हुने 21 गते हुने दोस्रो चरणको निर्वाचनमा उत्साहका साथ, निर्धक्कका साथ सहभागी हुनको निमित्त नेपाल सरकारको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आह्वान गर्न चाहन्छु। जहाँसम्म अन्य समसामयिक विषयहरूको प्रश्न छ, म गत बिहिबार मात्रै सरकारले गरेको मकवानपुर जिल्लासँग सम्बन्धित एउटा महत्त्वपूर्ण र ऐतिहासिक निर्णयका बारेमा पत्रकार साथीहरू समक्ष आफ्नो धारणा स्पष्ट पार्न चाहन्छु। हेटौँडाको मानव बस्ती राजमार्ग निर्माण हुनुभन्दा अगाडिको पुरानो बस्ती हो। पछि पूर्व पश्चिम राजमार्ग निर्माणको क्रममा हेटौँडाको बीचबाटै राजमार्ग लगियो र केही समय अघि राजमार्ग विस्तार गर्ने क्रममा हेटौँडा बजारको मानव बस्ती पनि 25-25 मिटर विस्तार गर्ने घोषणाले यस बजार क्षेत्रका जनतामा असन्तोष र आक्रोश मात्र होइन, एक प्रकारको आतङ्क जस्तै फैलिएको थियो। स्वस्फूर्त रूपमा जनता सङ्घर्षमा उत्रिएका थिए। सबै राजनीतिक दलहरू एकताबद्ध ढङ्गबाट उक्त निर्णयको विरुद्धमा खडा भएका थिए र त्यसमा व्यक्तिगत रूपमा म र मेरो पार्टीको पनि पूर्ण प्रतिबद्धता उक्त सङ्घर्षमा रहेको थियो। यसै पृष्ठभूमिमा गत बिहिबार बसेको मन्त्री परिषदको बैठकले रातोमाटेदेखि चौकीटोलसम्मको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको खण्डलाई राजमार्गबाट हटाउने, हेटौँडाको बजार क्षेत्र 16-16 मिटर थप गरी विस्तार गर्ने र रातोमाटेदेखि राप्ती पुलसम्म को बाइपासलाई राजमार्गको रूपमा राजमार्गकै मापदण्ड अनुसार निर्माण गर्ने निर्णय गरेको छ। यसले एकातिर हेटौँडावासी जनताहरूको माग पुरा भएको छ, उठीबास हुने खतरा र सङ्कटबाट हेटौँडावासी पूर्ण रूपमा मुक्त भएका छन् भने यो निर्णयले हेटौँडाको विकासमा समेत अत्यन्तै सकारात्मक योगदान पुग्ने मैले विश्वास लिएको छु। किनभने अहिले भइरहेको सडक पनि 16-16 मिटर बजार क्षेत्रमा विस्तार हुँदा बजारको नयाँ ढङ्गबाट पुनर्संरचना हुने, नयाँ ढङ्गबाट विकास हुने अवसर प्राप्त हुन्छ भने अर्कोतर्फ कतिपय सयौंको सङ्ख्यामा सुकुम्बासी हुन सक्ने खतराबाट समेत जोगिएका छन् भने रातोमाटेदेखि राप्ती पुलसम्म नयाँ राजमार्ग निर्माण हुँदा त्यसको आसपासको क्षेत्रमा नयाँ सहरीकरण हुने र हेटौँडाको सहरी विकासमा महत्त्वपूर्ण योगदान पुग्ने मैले आशा र विश्वास लिएको छु। यो निर्णयलाई राजनीतिक दृष्टिकोणबाट, पार्टीको स्वार्थको दृष्टिकोणबाट र चुनावी फाइदा बेफाइदाको हिसाबबाट हेर्नु हुँदैन। यो नितान्त मानवीय र आम जनताको हितको निमित्त र मकवानपुर र हेटौँडाको विकासको निमित्त गरिएको निर्णय हो भन्ने कुरामा म जोड दिन चाहन्छु। यसबाट कसैलाई नोक्सानी छैन, सबैलाई फाइदै फाइदा छ। जहाँसम्म चुनावको तयारीको प्रश्न छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले युद्ध स्तरमा चुनावको तयारी गरेको छ। यो चुनावमा राप्रपाले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल र सहकार्य गरेको छ, जसको परिणामस्वरूप हामीले अत्यन्तै सीमित प्रतिनिधि सभा र प्रदेश सभाको क्षेत्रमा प्रत्यक्षमा उम्मेद्वार खडा गरेका छौँ र यो चुनावमा हाम्रो मुख्य प्राथमिकता समानुपातिकमा रहेको छ। समानुपातिकको सबै सिटमा हामीले उम्मेदवारी दिएका छौँ र प्राय सबै निर्वाचन क्षेत्रमा कम्तीमा एकजना उम्मेद्वार हुने गरी हामीले व्यवस्था गरेका छौँ।
जसको परिणामस्वरूप हामीले उठाएका पाँचवटै प्रतिनिधि सभामा करिब करिब जित सुनिश्चित देखेका छौँ र समानुपातिकमा अप्रत्याशित परिणाम प्राप्त गरी फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी देशको चौथो ठुलो शक्ति बन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। राप्रपा, नेपाली काङ्ग्रेस र अन्य प्रजातान्त्रिक पार्टीहरूका बीचमा चुनावी तालमेल र सहकार्य भएबाट आगामी चुनावमा मकवानपुरमा मात्र होइन, देशभर नै लोकतान्त्रिक गठबन्धनले विजय प्राप्त गर्ने, पूर्ण बहुमत प्राप्त गर्ने र आगामी सरकार लोकतान्त्रिक गठबन्धनकै बन्ने करिब करिब सुनिश्चित रहेको मैले पाएको छु। यो लोकतान्त्रिक गठबन्धन कसैको विरुद्धमा खडा भएको होइन, वाम गठबन्धनकै विरुद्धमा पनि होइन। प्रजातन्त्रलाई बलियो बनाउन, जनताको अधिकारलाई सुदृढ तुल्याउन, राष्ट्रिय एकता र अखण्डतालाई बलियो बनाउन र मुलुकको समग्र आर्थिक विकास र समृद्धिका निमित्त यो लोकतान्त्रिक गठबन्धनको निर्माण भएको हो। विगत केही वर्ष यता मुलुकमा विकसित भएको घटनाक्रमलाई दृष्टिगत गर्दै हिमाल, पहाड र मधेसका जनताको बीचमा एकता कायम गरी राष्ट्रिय अखण्डतालाई जोगाउनका निमित्त लोकतान्त्रिक गठबन्धन मात्रै सक्षम रहेको कुरा पनि म यहाँ जोड दिएर भन्न चाहन्छु। मधेस, पहाड र हिमालको बीचमा एकता, सद्भाव कायम गर्न लोकतान्त्रिक गठबन्धनले मात्र सक्ने मुलुकको वर्तमान यथार्थप्रति पनि म ध्यान आकर्षित गराउन चाहन्छु। जहाँसम्म मकवानपुर जिल्लाको प्रश्न छ, यसपटक मकवानपुर जिल्लाका जनताबाट मैले अत्यन्तै उत्साहपूर्ण रेस्पोन्स पाएको छु। काङ्ग्रेस, राप्रपा मात्र होइन, अन्य पार्टीहरूको समेत सद्भाव र सहयोग मैले पाउने अपेक्षा गरेको छु। काङ्ग्रेससँगको गठबन्धनको कारणले गर्दा जित सुनिश्चित छ र त्यसमा अन्य पार्टीहरूको समेत सहयोग थपिँदा धेरै ठुलो मतको अन्तरबाट विजय हुने सम्भावना मैले देखेको छु। मकवानपुरको विकासका सन्दर्भमा हाम्रा केही साझा प्रतिबद्धताहरू छन्। काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकलाई समयमै निर्माण सम्पन्न गरिसक्ने, चतरा धरान हुँदै हेटौँडा जोड्ने लोकमार्ग समयमै निर्माण गरिसक्ने, हेटौँडा वरिपरिको 63 किलोमिटर चक्रपथलाई केही वर्षभित्रमा नै पक्की गर्ने हाम्रो प्रतिबद्धता छ भने काठमाडौँ हेटौँडा जोड्ने सुरुङ मार्ग निर्माणलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। हेटौँडा अस्पतालको स्तर उन्नति गरेर 300 बेडको बनाउने बारेमा यसभन्दा अगाडि नै निर्णय भएर योजनामा परिसकेको छ। वर्तमान सरकारले केही दिन अगाडि त्यसलाई थप परिपुष्टि गरेको छ र अब यो करिब करिब सर्वसम्मत योजना बनेको छ, किनभने विगतमा नेकपा एमाले, माओवादी र राप्रपा रहेको सरकारले 300 बेड बनाउने निर्णय गरेको हो। अहिले काङ्ग्रेस राप्रपा सम्मिलित सरकारले फेरि त्यसलाई पुनर्पुष्टि गरेबाट अब यो एउटा सर्वसम्मत आयोजना बनेको छ, बजेट छुट्याइसकेको छ। यसमा कहीँ कतैबाट विघ्न बाधा हुन्छ जस्तो मलाई लाग्दैन।
र यसका अतिरिक्त हेटौँडालाई प्रदेश नम्बर 3 को राजधानीका रूपमा स्थापित गर्ने नेपाली काङ्ग्रेस र राप्रपाको साझा प्रतिबद्धता रहेको छ। यी लक्ष्यहरू पुरा गर्नको निमित्त मकवानपुर जिल्लालाई एउटा सशक्त नेतृत्व, केन्द्रीय तहमा सशक्त आवाज पुर्याउन सक्ने व्यक्तित्वको आवश्यकता महसुस भएको छ। सायद त्यही कारणले होला नेपाली काङ्ग्रेस र राप्रपाका अतिरिक्त स्वतन्त्र व्यक्तिहरू, एमाले र माओवादीमा संलग्न रहेका कतिपय व्यक्तिहरूले पनि राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण स्थान स्थापित गरिसकेको र अलिकति फरक धारको राजनीति बोकेको व्यक्ति संसदमा पुर्याउनु जरुरी हुन्छ भन्ने ठानेर सबै पक्षको मत मैले प्राप्त गर्ने पनि अपेक्षा गरेको छु। मैले संक्षेपमा समसामयिक विषयहरू र चुनावको तयारीका बारेमा पत्रकार साथीहरूलाई जानकारी गराएँ। यी र यसबाहेक अन्य कुनै पनि विषयमा यहाँहरूको जिज्ञासा छ भने त्यसलाई म सम्बोधन गर्नेछु। अहिलेलाई धन्यवाद। क्रियाशील हुन थालेको करिब 47 वर्ष भएछ। पटक पटक चुनाव लडे, दुई पटक चुनाव जितेको छु। चुनाव जित्दा होस् या हार्दा होस्, यो जिल्लाको विकासको निमित्त हामीले धेरै काम गरेका छौँ। अहिले मकवानपुरको विकासको जुन अवस्था छ, यसको प्रारम्भिक खाका हामीले तयार गरेका हौँ। चाहे त्यो हेटौँडाबाट हटिया हुँदै राईगाउँ जोड्ने मोटर बाटो होस्, चाहे त्यो मकवानपुर जिल्लाको ग्रामीण विद्युतीकरणको कुरा होस्, चाहे त्यो मकवानपुर जिल्लाका विभिन्न गाउँहरूमा सञ्चालन भइरहेका खानेपानीहरू हुन्, ग्रामीण बाटोहरू हुन्, त्यसको प्रारम्भिक सुरुवात हामीले गरेका हौँ। मकवानपुर जिल्लामा आज वडा वडामा जुन स्कुल देख्नुहुन्छ, मलाई खुसी लाग्छ ती स्कुलहरूको स्तरोन्नति भएर कतिपय मावि भइसकेका छन्, उच्च मावि भइसकेका छन्। तर त्यो अधिकांश वडाहरूमा प्रावि स्थापना गर्ने काम हामीले गरेका हौँ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। सम्भवतः यो 44-45 सालको कुरा हुनुपर्छ। एकै वर्षमा हामीले 200वटा नयाँ स्कुल सुरु गर्यौँ। यो नेपालकै एउटा 75 जिल्लामा सम्भवतः एउटा नमुना लायक काम थियो। एकै वर्ष मैले तत्कालीन सभापति लोकबहादुर थापालाई भने कि मकवानपुर जिल्लाको प्रत्येक वडामा कम्तीमा एउटा स्कुल हुनुपर्छ। उहाँले रेकर्ड ल्याउनु भयो र हामीले एकै वर्षमा 200वटा स्कुल खोल्यौँ। मकवानपुर जिल्लाका स्कुलहरू त्यस बेलामा अधिकांश फुसको छानाले रहेका थिए। म त्यही बेलातिरको कुरा हो, पछि स्थानीय विकास मन्त्री भएपछि 51 साल 52 सालपछि मैले घोषणा गरेँ कि मकवानपुर जिल्लाको कुनै पनि विद्यालय अब फुसको छाना हुनु हुँदैन। हजारौँ बन्डल जस्ता मकवानपुरमा आयो र मकवानपुरका सम्पूर्ण स्कुलहरू जस्ता पाताले छाउने काम भयो। मलाई लाग्छ अब यस्ता कैयौँ कुराहरू छन् हेर्नुहोस्, तर समस्या खालि के छ भने मैले यो विकास निर्माणको कुरा धेरै गरेँ भने चुनाव हारिएला भन्ने डर छ। जब 51 सालमा यति धेरै विकास गरियो, मलाई लाग्यो यसपटक चुनावमा धेरै प्रचार गर्न जानु पर्दैन भनेर एउटा किताब मैले छपाएँ, तथ्याङ्क आफै बोल्छ भनेर। सानो पुस्तिकै थियो। त्यो पुस्तिका यसरी चाहिँ नि गाउँ गाउँमा पुग्यो। सायद अब विरोधीहरूले यसलाई कसरी प्रयोग गरे, 56 सालमा अप्रत्याशित रूपले मैले हार बेहोर्नु पर्यो। त्यसले मेरो राजनीतिक जीवनमा पनि धेरै ठुलो एउटा मनोवैज्ञानिक प्रभाव पारेको छ। त्यतापट्टि म जान चाहन्न। हेटौँडाकै अस्पताललाई क्षेत्रीय अस्पताल बनाउने निर्णय हामीले गरेका हौँ। हेटौँडालाई मध्यमाञ्चल क्षेत्रको केन्द्र बनाउने निर्णय हामीले गरेका हौँ। यस्ता कैयौँ महत्त्वपूर्ण कुरा छ। धेरै वर्ष पछाडि हेटौँडामा एउटा पनि सभागृह छैन भन्ने गुनासो आएपछि म त्यसबेला स्थानीय विकास मन्त्री भएको बेलामा एकैपटक केन्द्रबाट पैसा दिएर हेटौँडामा सभागृह निर्माण गर्ने कामको सुरुवात भयो। हेटौँडामा गौरीटारमा रङ्गशाला निर्माण गर्ने काम हामीले गरेका हौँ। 40 सालमा त्यो बेलाको चाहिँ नि ऐलानी जग्गालाई अधिग्रहण गरेर खेलकुद परिषदलाई दिने काम हामीले गरेका हौँ। 40 सालमै राजा वीरेन्द्रबाट, तपाईँहरूमध्ये कतिजना जन्मेको थिएन होला, थाहा हुने कुरै भएन चाहिँ नि, 40 सालमै राजा वीरेन्द्रबाट नगर स्तरीय देशभरिका नगर पञ्चायतहरू, त्यो बेला नगर पञ्चायत हुन्थ्यो, नगर पञ्चायत स्तरीय अन्तर्राष्ट्रिय खेलकुद त्यही रङ्गशालामा भएको थियो। मतलब यस्ता हेटौँडामा जति पनि विकासका पूर्वाधारहरू छन् यसको चाहिने कामको थालेका। खालि मैले यो चाहिँ तपाईँले केही गरेको छैन भन्ने गुनासो आयो भनेर चाहिँ भन्ने भएको हुनाले मात्रै भनेको, नभएदेखि चाहिँ मैले भनिराख्नु पर्ने कुरो होइन। अब विगतमा के भयो भन्ने कुरा भन्दा पनि आगामी दिनमा के गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। म पनि अब जीवनको, राजनीतिक जीवनको उत्तरार्धतिर लागिसकेका छु। त्यही कारणले गर्दा मलाई पार्टीका साथीहरूले केन्द्रीय समितिको सम्पादन समितिको बैठक हुँदा चुनाव नलड्न भनेका थिए। मैले कसैसँग सल्लाह नगरिकन झापा गएको बेलामा घोषणा गरिदिएँ, म यसपटक प्रत्यक्षमा चुनाव। त्यो बेलामा यो समीकरणको कुरा पनि थिएन, को कसरी मिल्छ भन्ने पनि थिएन, काङ्ग्रेस र माओवादी मिलिराखेका थिए। मैले घोषणा गरिदिएँ म यसपटक प्रत्यक्षमा चुनाव लड्छु। तपाईँले पनि यहाँ आएपछि सोध्नुभयो, अनि एकाध पत्रकारहरूले त नपत्याएर हो कि मलाई टेलिभिजनमै रेकर्ड गराए, तपाईँले यो साँच्चै हो कि चाहिँ नि पक्का हो ल अहिले भन्नुहोस् भनेपछि मैले भने हारे पनि जिते पनि म प्रत्यक्षमा लड्छु, यो रेकर्ड गरेर राख्नुहोस्। मलाई साथीहरूले नलड किन भनेका थिए भने गएको स्थानीय चुनावमा राप्रपाले मकवानपुरमा एउटा वडा पनि जितेन। एउटा वडा पनि नजितेको ठाउँमा अब हाम्रो पार्टीको अध्यक्ष चुनाव लड्छु भनेर तम्सेर गएको छ, यो पार्टीलाई डुबाउने भयो भनेर चाहिँ नि साथीहरूको चाहिँ नि प्रतिक्रिया थियो। मैले भने अब यो राजनीतिक जीवनको उत्तरार्धमा म फेरि एकपटक जनताको विश्वास जितेरै आफूलाई स्थापित गर्न चाहन्छु र सकेको अधुरा कामहरू पुरा गर्न चाहन्छु भनेर चाहिँ नि म यो चुनावमा उठेको हुँ। हेर्नुहोस्, र मेरो अब धेरै ठुलो आकाङ्क्षा साकाङ्क्षा पनि छैन। एकपटक चुनाव लडेर जितेर राम्रो काम गर्ने अनि तपाईँहरू सबैको चाहिँ नि विश्वास भयो भने अनि केही वर्षपछि, अहिले नै त्यो नभनौँ, घोषणा चाहिँ नगरिहालौँ, 5-10 वर्ष लाग्ला, त्यसपछि चाहिँ मकवानपुर जिल्लाको अभिभावक भएर बस्ने, सबै पार्टीको अभिभावक हुने। हेर्नुहोस्, चाहिएको छ नि मकवानपुरलाई को मान्छे देख्नुहुन्छ तपाईँ भन्नुहोस् त? मभन्दा सिनियर त मकवानपुरमा अरू कोही छँदा पनि छैन, भएका कोही मरिसके, अब चाहिँ नि कोही छैनन्। यो हाइटमा चाहिँ अर्को पुग्नको निमित्त 20औं वर्ष अरू कसैलाई लाग्छ। जति लगानी ममाथि मकवानपुर जिल्लाले गरेको छ, तपाईँहरू पत्रकार साथीहरूले गर्नुभएको छ, कहिले विरोधमा लेखेर कहिले सपोर्टमा लेखेर, तपाईँहरूको लगानी छ नि ममाथि, त्यसले गर्दा यो हाइट बढाएको छ नि। रूपचन्द विष्टकै चाहिँ लगानी छ ममाथि, उनले गाउँ गाउँमा गएर मेरो विरोध नगर्दै भए चुनावमा प्रचार गर्दाखेरि उहाँले त्यो चाहिँ नि त्यो के अरे नेगीकोसँग के मेरो छलफल प्रतिस्पर्धा आउँछ, त्यो केरा हो, त्यो केरासँग के को छ प्रतिस्पर्धा, यही चाहिँ नि मण्डलीसँग हुन्छ भनेर चाहिँ नि किन एउटा विचारकोसँग लडाइँ हुन्छ भन्ने उहाँको भनाइ थियो कि। त्यसरी एउटा पक्ष विपक्षमा जुन किसिमको व्यक्तित्व बन्दै गयो, मलाई चाहिँ नि आनन्दसँग बस्ने चाहिँ नि हेर्नुहोस्, अब यो व्यक्तिगत घरायसी कुरा तपाईँहरूसँग सरसल्लाह गरे मात्र हो, त्यो चाहिँ छ। अब सकिया जस्तो प्रश्न चाहिन्छ जस्तो होइन। अब ल, धेरै धेरै धन्यवाद।
तपाईँ सबै सन्तुष्ट पारिदिनु भयो नि त।
Thank you.
धन्यवाद उप प्रधानमन्त्रीज्यू एवं मकवानपुर 1 नम्बर प्रतिनिधि सभाका उम्मेदवारज्यू मधु दाई, पत्रकार महासङ्घका उपाध्यक्षज्यू प्रताप दाई, भानु दाई, यहाँ रोशन सर, सबै सिनियर जर्नलिस्ट, समकालीन साथीहरू सबैलाई आभार व्यक्त गर्छु र यो प्रत्यक्ष प्रसारण पनि भइराखेको थियो, त्यो हेरिरहनुभएका सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु।